के भइरहेछ वाइट बडीमा? यति ठुलो भ्रष्टाचार हुँदा किन सबैजना पत्रकार, नागरिक, सरकार चुप लागेको छ, तर नागरिक र पत्रकार किन चुप लागेको छ? सरकारले त आँखामा छारो हाल्ने काम गरिरहेछ, त्यही छारो हालेर हामी पर्दाभित्र बसिरहेछौँ अझैसम्म।
नागरिकको स्तरबाट वाइट बडीमा भएको भ्रष्टाचार र बेथितिलाई छानबिन गर्न
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
आजको यो प्रेस मिट नेपालका लागि नेपाली अभियानले नागरिकको स्तरबाट वाइट बडीमा भएको भ्रष्टाचार र बेथितिलाई छानबिन गर्न र त्यसका सत्य तथ्यहरू बाहिर ल्याउन र दोषीहरूमाथि कारवाही गर्नका लागि नागरिकको स्तरबाट अध्ययन अनुसन्धान गरी सरकारलाई दबाब दिनका लागि पूर्व कामु महालेखा परीक्षक सुखदेव भट्टराईको अध्यक्षतामा नागरिक आयोग सिटिजन कमिसन गठन गरेको थियो र त्यो सिटिजन कमिसनले अध्ययन गर्ने क्रममा नागरिकहरूबाटै भ्रष्टाचारको बारेमा, खास गरिकन वाइट बडीको बारेमा नागरिकहरूको मत सुन्ने, पत्रकारहरूले यो विषयमा अहिलेसम्म जति पनि बाहिर लिएर आउनु भएको छ, जति लेख्नु भएको छ, जति विचारहरू दिनुभएको छ, तथ्यहरू ल्याउनु भएको छ, त्यसको सङ्कलन गर्ने र त्यसको लागि पत्रकार मित्रहरूलाई अनुरोध गरेर उहाँहरूबाट यो सङ्कलन गर्ने र विशेषज्ञहरूको पनि धारणा सुन्ने र उहाँहरूबाट प्रमाणहरू लिने, दस्तावेजहरू लिने भनेर यही शनिबार जेठ 11 गते दिनको 12 बजे बसन्तपुर डबलीमा हुन गइराखेको कार्यक्रम नितान्त नागरिकहरूले बोल्ने, नागरिकहरूले आएर आफ्नो धारणा राखिदिने र नागरिकका विचार यो नागरिक आयोगले सुन्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई म नेपालका लागि नेपालीको तर्फबाट उपस्थित भइदिनु हुन र सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो प्रेस मिटमा यो प्रेस रिलिज गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामीले प्रतिवेदन तयार पारेर प्रेस रिलिज गरेको थिएन। हामीले 11 गतेको सार्वजनिक सुनुवालाई जति सक्दो त्यहाँनिर तपाईँहरू पत्रकारबाट, नागरिकबाट, हरेक सङ्घ संस्था अर्गनाइजेसनबाट त्यहाँ आवाज उठोस्। के भइरहेछ वाइट बडीमा? यति ठुलो भ्रष्टाचार हुँदा किन सबैजना पत्रकार, नागरिक, सरकार चुप लागेको छ, तर नागरिक र पत्रकार किन चुप लागेको छ? किन कोही बोल्दैन? आउनुहोस्, बोल्नुहोस्, नेपालका लागि नेपालीले के के गरेको छ भन्ने कुरा त हामीले एक्लै गरेको अनुसन्धानले देखाउँदा कहाँ लेभल हुन्छ र त्यो कहाँ भ्यालुएबल हुन्छ र त्यो? जति सक्दो धेरै डाटाहरू आओस्, जति सक्दो धेरै यो कुराहरूमा इस्युहरू, आवाजहरू आओस् भनेर तपाईँहरू समक्ष अनुरोध गर्नलाई, बिन्ती गर्नलाई यो प्रेस रिलिज गरेको हामीले आजको उद्देश्य यति मात्र हो। आजको उद्देश्य भनेको तपाईँहरूले यति ठाउँमा लगिदिनुहोस् कि सार्वजनिक सुनवाई हुँदैछ वाइट बडीको बारेमा, त्यहाँ गएर हामीले विरोध गरौँ, आफ्नो आवाज राखौँ। किन यो खोजिएन त? सरकारले त आँखामा छारो हाल्ने काम गरिरहेछ, त्यही छारो हालेर हामी पर्दाभित्र बसिरहेछौँ अझैसम्म। हरेक एउटा सिग्देलजीले सानो गरेको मिस्टेकलाई सरकारले देख्न सक्छ, के अरे घिसिङजीले गरेको सानो मिस्टेकलाई हाम्रो मोदीजीले औँलाउन सक्नुहुन्छ। वाइट बडीको यत्रो काण्डलाई किन हामी कोही पनि बोल्दैनौँ त भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाइदिनुहोस्, यसलाई भाइरल गराइदिनुहोस्, ताकि त्यो दिनको कार्यक्रम एउटा साँच्चै सक्सेस हुन सकोस्। त्यस पछाडि हामीले सही डाटा पेस गरेर हाम्रो अनुसन्धान, नागरिकबाट आएको अनुसन्धानलाई चाहिँ प्रतिवेदन बनाएर फेरि यसरी नै अर्को प्रेस रिलिजमा सही डाटा पुर्याउन सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखेको। हजुरहरूको क्वेसन, हजुरहरूको जिज्ञासालाई मध्यनजर गर्दै आजको हाम्रो यो प्रेस रिलिजलाई चाहिँ जति सक्दो पुर्याइदिनुहोस् र त्यो दिनको कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
हामी यो लेखनको प्रक्रियामा छौँ, अहिले हामी निष्कर्ष निकालेका छैनौँ। र एउटा निष्कर्ष चाहिँ के छ भने संसदको लेखा समितिले, जसमा जनताले छानेका प्रतिनिधि थिए, त्यो लेखा समितिले के भन्यो भने 4 अरब चान्चुन भ्रष्टाचार भयो भनेर प्रतिवेदन दियो। त्यही प्रतिवेदन दिएका दिन तपाईँहरूको सरकारले थाहा होला आयोग बनायो, 45 दिनको म्याद दिएर गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा। त्यो आयोगले शपथ पनि खाएन, काम पनि गरेन। यसको अर्थ के लाग्छ भने सरकार चोरको खुट्टा काट भनेर खुट्टा झिके जस्तो गर्दैछ। संसदीय समितिको प्रतिवेदनलाई निष्क्रिय पार्नका लागि जाँचबुझ आयोग ऐन अन्तर्गत उसले जनताको चाहिँ उसमा आँखामा छारो हाल्नलाई समिति गठन गर्यो, तर त्यो समितिलाई काम गर्न दिएन। त्यसले हामी के निष्कर्षमा निस्केका छौँ भने यो जम्मै कुरो हामी फाइनल प्रतिवेदनमा दिन्छौँ। अब अहिले चाहिँ हामीहरूले मात्रै लेखेर, यो समितिले मात्रै लेखेर दिँदाखेरि एकपक्षी भयो कि भन्छन् भनेर हामी नागरिक लेभलबाट र पत्रकार लेभलबाट सबभन्दा पहिले वाइट बडीको भ्रष्टाचार भएको छ भन्ने सार्वजनिक गर्ने तपाईँहरू पत्रकार मित्रहरू हो। त्यसैले तपाईँहरूलाई भएको सूचनाहरू त्यो कार्यक्रममा तपाईँले हामीहरूलाई दिन सक्नुभयो भने हामी यसको जुन प्रतिवेदन लेख्ने यसको गहनता निस्किन्छ भनेर हामी आफ्नै मनबाट न एकछिनलाई भोलि भन्नुहोस् न, त्यहाँ जनताले आउँदाखेरि होइन भ्रष्टाचार भएको छैन, यो त एकदम राम्रो भएको छ, हामी फेरि पूर्वाग्रही छैनौँ। जे जनताले भन्छ, कागजले जे देखिन्छ त्यो कुरो हामी के हो भने प्रतिवेदनमा दिन्छौँ। तर हामीहरूलाई आशंका के छ भने संसदीय समितिले दिएको प्रतिवेदन पनि कार्यान्वयन हुँदैन र प्रधानमन्त्रीको लेभलबाट त्यतिखेरका मन्त्री रविन्द्र अधिकारी चाहिँ यसमा दोषी छैनन् भनेर प्रधानमन्त्रीले भन्नु चाहिँ त्यो अनुसन्धान गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्रीले उहाँ दोषी देखिनुहुन्न भनेपछि कोही मान्छे त दोषी रहेछ नि, भ्रष्टाचार त भएको रहेछ नि, खाल खालका शङ्का छन् यहाँ, यो किनेको हो कि लिजमा हो कि, त्यो पनि अहिले पनि शङ्का छ। खाल खालका सञ्चार माध्यमबाट खाल खालका कुरा आइराखेका छन्। त्यसैले अहिलेलाई जुन पत्रकार मित्रले भन्नुभयो अहिले तपाईँहरूको निष्कर्षको प्रतिवेदन के हो भन्ने, हामी त्यो अवस्थामा अहिले पुगेका छैनौँ। यो सार्वजनिक सुनवाई गरेपछि त्यसलाई हामी पूर्णता दिएर यस्तै पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्छौँ। र यो 11 गतेको चाहिँ हाम्रो खालि वाइड बडीमा मात्रै सीमित हुन्छ। तर एउटा चाहिँ हामी तपाईँहरूलाई पत्रकार महोदयलाई के भन्छौँ भने पञ्चायत कालमा पनि भ्रष्टाचार थियो, संसदवादी दल आएर यिनै नेता आएर पञ्चायतले भ्रष्टाचार गरे हामीहरूलाई पत्याउनुहोस्, भोट दिनुहोस्, आन्दोलनमा लाग्नुहोस् भने जनता पत्याए। यिनीहरूलाई भोट हालेपछि चाहिँ पञ्चायतमा भएको भ्रष्टाचार कारबाही हुन्छ भनियो, तर कारबाही गरेनन्, पञ्चायतले गरे भन्दा बढी भ्रष्टाचार गरे। संसदवादी दलले गरेको भ्रष्टाचारको कारणले माओवादीको उर्वर भूमि बन्यो। उनीहरूले के भने संसदवादी दलहरूले गरेको भ्रष्टाचार हामी निकाल्छौँ। संसदवादी दल भनेका त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हुन् भने, तर यिनीहरू माओवादी आइसकेपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अघि सुखदेव सरले भन्नुभयो हरेक प्लेनको काण्डमा यहाँ भ्रष्टाचार भएको छ। त्यसैले हामीले नेपालका लागि नेपाली अभियानले एउटा नारा के भन्यौँ भने पञ्चायत कालदेखि अहिलेसम्म सार्वजनिक जवाबदेहीका पदका विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ। त्यो हाम्रो प्रमुख माग हो। यो माग अन्तर्गत हामी देशभरि नेपाली जनताले, नेपाली चाहिँ के भने नागरिकले यसमा सरोकार जनाएका छन्। त्यही क्रममा 11 गते पोखराका चाहिँ नागरिकले बोलाएका कारणले म पोखरामा पनि जाँदैछु। 12 गते यो कार्यक्रम सार्वजनिक सुनवाई होइन भ्रष्टाचारको कुरामा बुटवलमा हुँदैछ। 13 गते दाङमा हुँदैछ। त्यसपछि हामी के हो भने सुर्खेतमा पनि जाँदैछौँ। नेपाली नागरिकको तर्फबाट भ्रष्टाचारका लागि नेपालका लागि नेपाली अभियानलाई यति ठुलो समर्थन छ, त्यो जिम्मेवार हामी बोध गर्छौँ। त्यसैले मेरो अनुरोध गराई, भ्रष्टाचार भनेको जम्मैको रोग हो, तपाईँ पत्रकारको पनि रोग हो। अझ पत्रकारलाई त अहिले अर्को आइरहेछ तरवार, यो चाहिँ जुन एउटा चाहिँ मिडिया काउन्सिल ऐन तपाईँहरूका मुखमा पट्टी लाउँदैछ, त्यसमा पनि हामीले विरोध गरेका छौँ। यो लोकतन्त्रमा त यो पत्रकारलाई बोल्न पाउने अधिकार कुण्ठित हुनु भनेको नागरिकको बोल्न पाउने अधिकार समाप्त हुनु हो। यो हक नागरिकसँग सरोकार छ भनेर त्यो कुरो पनि हामीहरूले भन्यौँ। त्यसैले हामीहरूको अनुरोध गराइ के हो भने अब एकचोटि हो इमान्दार नेता पनि छन् तर बेइमान पनि छन्। अब बेइमान र इमान्दारको बिचमा छानबिन हुनु पर्यो। इमान्दार रहेछ भने त महान नेता भनौँला हामी, तर जम्मै नेपाली जनताले राजनीतिज्ञलाई के भनिराखेका छ भने जम्मै राजनीतिज्ञ भ्रष्टाचारी हुन्, हुन् कि होइनन् त्यो त छानबिन गर्नु पर्यो। र सरकारले यो काम गर्छ भने हामी गर्दैनौँ। एकछिनलाई भनौँ नागरिकले पत्याएका भ्रष्टाचारमा विज्ञता भएका त्यस्ता मान्छेलाई राखेर सरकारले आयोग बनाउँछ।
भने हामी समर्थन गर्छौँ। तर सरकारले आयोग बनाउँदैन, यो आयोग बनाउँदा त हामी आफै फस्छौँ भन्ने सरकारलाई लागेको छ भने नेपाली जनताले भ्रष्टाचार निर्मूल गर्न चाहन्छन्, त्यो काम नेपाली जनतैले गर्छन्, नेपाली जनतैले आयोग बनाउँछन्, नेपाली जनतैले यो यो भ्रष्टाचार यो भनेर सार्वजनिक गर्छन्। त्यसको अगुवाई नेपालका लागि नेपाली अभियानले गरेको छ। त्यसैले मेरो अनुरोध गरे, भ्रष्टाचार रूपी क्यान्सर छ नेपालमा, त्यो भ्रष्टाचार रूपी क्यान्सरको घाउ सेकेर हुन्छ कि त्यसलाई काटेर हुन्छ, जबसम्म फ्याँकिँदैन यही भ्रष्टाचारले नेपाललाई समाप्त पार्दैछ। अरू तपाईँहरूले खुब चर्चा गरेको नागरिकताको कुरा पनि छ। खैर अहिले हामी अदालतबाट रोक्न सफल भएका छौँ, देश पनि समाप्तको क्रममा लगिँदैछ। त्यसैले अहिले नेपालको धेरै अङ्ग चाहिँ काम गर्न छोडेर मान्छेको मृत्यु हुन्छ नि, मल्टी अर्ग्यान फेलुर, त्यसतर्फ अगाडि गएको कारणले हामीहरू पत्रकार महोदयलाई यो अभियानमा तपाईँहरूको सहयोग हो भने हामी हाम्रा लागि गरिराखेका छैनौँ। यो काम हामीहरूले नेपाली नागरिकका लागि, तपाईँहरू पत्रकारका लागि र तमाम नेपाली जनताका लागि गरेको हुनाले यसमा सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू केही छ भने?
उहाँले दिनुहुन्छ।
वाइडबडी भ्रष्टाचार छानबिनका लागि नेपालका लागि नेपाली अभियानका अभियन्ताको निर्णय अनुसार यो आयोगमा मलाई पनि सदस्यको जिम्मेवारी प्राप्त भएको हैसियतले र अहिले यहाँ हामीले अनुसन्धानकै क्रममा अपनाएका विभिन्न विधिहरू र बाटाहरू र तरिकाहरूका आधारमा अघि बढ्नका लागि भर्खर एउटा चाहिँ पत्रकार साथीले आफ्नो परिचय दिनुभएको छैन, उहाँले जिज्ञासा राख्नु भएको छ, प्रतिवेदन भन्ने थियो, परिचय दिनुहोला। उहाँको पनि म चाहिँ जिज्ञासा साथै अरू साथीहरूको जिज्ञासालाई पनि यहाँ मेरा क्षमता, अनुभव र इमान्दारिताको आधारमा यथार्थ यहाँलाई राख्नेछौँ। स्मरण रहोस्, आजको यो कार्यक्रममा हामीले यही पर्सि आइराखेको यो जेठ 11 गते शनिबार, म यसलाई दोहोऱ्याउँछु, पर्सि शनिबार 11 गते 12 बजे हामी हाम्रा नागरिकहरू, विशेषज्ञहरू, यसमा अनुसन्धानमा लागेका विभिन्न विज्ञहरू र पत्रकार साथीहरूलाई पनि वाइड बडीका सन्दर्भमा जानकारी भएका सम्भवतः छ भने यहाँसँग रहेका वस्तुगत यहाँ प्रमाणहरू अथवा यहाँका विश्लेषणहरूलाई पनि मौखिक, लिखित अथवा तपाईँहरूसँग भएका सबुत प्रमाण, कागजात अथवा प्रतिवेदनहरू छ भने समेत उपलब्ध गराइदिनु हुन हाम्रो यो विनम्र अनुरोध, ताकि हामीलाई नेपालका लागि नेपालीका जुन एउटा अभियानका चाहिँ समूह अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतका साथीहरूले नेपालमा अहिले चाहिँ अत्यन्तै चुनौतीको रूपमा रहेको नेपालको अस्मिता, नेपालको पहिचान र नेपालको सार्वभौमता र नेपालको इतिहास र अस्मितामाथि आँच नआओस् भन्दाको लागि हामी सत्य तथ्य बाहिर ल्याउँछौँ भनेर उहाँले हामीलाई विश्वास गर्नुभएको जिम्मेवारीको काम पुरा गर्नका लागि तपाईँ साथीहरूको चाहिँ सञ्चारकर्मी पत्रकार साथीहरूको माध्यमबाट आज नागरिक समक्ष पुग्नको लागि हामीले अर्को पहल गरेका छौँ। अहिलेसम्म हामीले विभिन्न विधिहरू अपनाएका छौँ अनुसन्धानका लागि। सर्वप्रथम सरकारी दस्तावेजहरू जहाँ सम्झौता भए, निर्णय भए, स्मरण गर्नुहोस्, यो देशमा सम्मानित अदालतले मागेका कागजहरू आउन ढिलो हुन्छ भने हामी त तपाईँहरू नागरिकहरूले बनाएको आयोगले मागेका कागज दस्तावेज आउन कति गाह्रो भयो होला। तथापि हाम्रा अभियन्ताहरू र शुभेच्छकहरू र यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले दिनुभएका दस्तावेजको अध्ययन गरेका छौँ, अध्ययन गरिरहेका छौँ। नम्बर 1। दोस्रो, विशेषज्ञहरूका रायहरू विगत दशकौँबाट भएका यो वायुयान सम्बन्धी, खरिद सम्बन्धी, परिचालन सम्बन्धी, सम्झौता सम्बन्धी र सुनियोजित रूपमा बनाएका ऐन कानुन र प्रावधान र परिपत्र सम्बन्धी पनि अध्ययन गर्नका लागि हामीले विशेषज्ञका लागि पनि भेटघाट गरेर उहाँहरूका रायहरू लिएर हाम्रा अनुसन्धानहरू तयार भइरहेका छन्। सबैभन्दा ठुलो कुरा, देशले 69 वर्ष, करिब 70 वर्ष खर्चिसकेको छ राजनैतिक व्यवस्थाको लागि। यो राजनैतिक व्यवस्थाभित्रमा चाहिँ मौलाएको एउटा चाहिँ खराब परिणाम चाहिँ आएर अकुत भ्रष्टाचारका प्रभाव, खराब असरबाट राज्यका कुनै पनि संयन्त्र बाँकी रहेका छैनन्। मैले यहाँहरूलाई अहिले शब्दबाट, आवेशबाट अथवा मनसायबाट यहाँ चाहिँ यो मेरो मन्तव्यबाट खालि स्मरण मात्रै गराएको छु। यहाँहरूलाई बढी भुक्तभोगी हुनुहुन्छ, यहाँहरू पीडित हुनुहुन्छ र आजको हाम्रो उद्देश्य यहाँहरूलाई अनुरोध गर्ने, आम नागरिकलाई, पत्रकार साथीहरूलाई, विशेषज्ञहरूलाई सबुत प्रमाण र यहाँका विश्लेषणहरू दिनुहोस्। हामी यहाँले दिनुभएका सबुत प्रमाणलाई पनि हामी इमान्दार भएर नागरिक समाजलाई शीघ्राति शीघ्र प्रारम्भिक प्रतिवेदन आम जानकारी गराउने उद्देश्य हाम्रो छ भने यो आयोग गठन हुँदाखेरि यहाँलाई स्मरण छ, सम्मानित अख्तियार आयोगबाट एक कदम पनि एउटा आवाज पनि बाहिर आएको थिएन। यसो हामीले अनुसन्धानकै क्रममा राजनैतिक पक्षबाट र सरकारी पक्षबाट विभिन्न समितिहरू पनि गठन भए। त्यो समेतलाई हामी अध्ययन गरेर र अब प्रारम्भिक प्रतिवेदन छिटै यहाँको सुनाइपछि यहाँलाई हामी चाहिँ प्रस्तुत गर्नेछौँ।